हेलो फ्रेन्ड्स, नमस्कार। च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हुँ रामकुमार। आज पनि म तपाईहरु समक्ष एउटा अनबक्सिङ भिडियोको साथमा उपस्थित भएको छु। आज म तपाईहरुलाई मैले पछिल्लो पटक अनबक्सिङ गरेको जेलोट कम्पनीकै अर्को एउटा वायरलेस स्पिकरको बारेमा अनबक्सिङ गरेर देखाउँदैछु। यो स्पिकर चाहिँ रेक्टेङ्गुलर साइजमा भएको हुनाले यसलाई हामीले कहीँ जाँदाखेरि ब्यागमा पनि हामीले यसलाई ह्याङ गर्न सक्छौँ भने साइकलको ह्यान्डलतिर अथवा कतै तपाईहरुले यसलाई ह्याङ्गिङ गरेर वायरलेसली कनेक्ट गरेर म्युजिकहरू सुन्दै तपाईहरुले त्यो जर्नी अथवा तपाई कहाँ जाँदै हुनुहुन्छ तपाईको त्यो मोमेन्टलाई तपाईहरुले इन्जोय गर्न सक्नुहुनेछ। त्यसैले आज म तपाईहरुलाई एउटा सानो स्पिकरको बारेमा यो अनबक्सिङ गरेर देखाउन गइरहेको छु। आउनुहोस्, यो स्पिकर कस्तो छ हेरौँ। भिडियोमा पुनः स्वागत गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज मैले तपाईहरु समक्ष अनबक्सिङ गर्न लागिरहेको ब्लुटुथ स्पिकर यो हो, जेलोट कम्पनीको S75। यसलाई चाहिँ हामीले ह्याङ्गिङ गर्न सक्नेछौँ। जस्तो कि मैले अघि तपाईहरुलाई भनिसकेको छु यसको इन्ट्रोडक्सनमा नि कि यसलाई हामीले साइकलमा भयो अथवा कुनै तपाईहरुको ब्यागमा अथवा र तपाईले सुटकेसहरू लिएर जाँदै हुनुहुन्छ भने त्यसमा चाहिँ सुटकेसमा चाहिँ आजकल यसरी ह्याङ्गिङ गर्न मिल्ने एउटा लक दिएको हुन्छ, त्यहाँ तपाईले यसलाई ह्याङ्गिङ गर्न सक्नुहुन्छ र तपाई जहाँ जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ यो स्पिकरमा तपाईले म्युजिक प्ले गरेर इन्जोयका रूपमा तपाईको यात्रालाई चाहिँ सहज बनाउन सक्नुहुन्छ र इन्जोय भरपुर रूपमा लिन सक्नुहुनेछ। र यो स्पिकरमा चाहिँ एउटा साइडमा ल्यान्डयार्ड लुप रहेको छ, यसमा चाहिँ हामीले ह्याङ गर्न सक्नेछौँ। आउनुहोस्, कस्तो छ यो स्पिकर, अब म अनबक्सिङ गर्न तपाईँहरूलाई देखाउँदैछु। साथीहरू, यही हो यसको बक्स चाहिँ। अब म यसलाई यो ऱ्यापिङ गरेको ऱ्यापलाई चाहिँ हटाउँछु। अब यसको लागि म यहाँ नाइफ लिएको छु। हेर्नुहोस्, यहाँ चाहिँ यो यस्तो प्लास्टिक रहेको छ। त्योभन्दा पहिले म बक्समा कस्तो डिजाइनको रहेको छ भन्ने कुरा चाहिँ देखाउँछु। यहाँ बक्सको ब्याक साइडमा चाहिँ यहाँ स्पेसिफिकेसनहरू रहेको छ र साइडमा यो स्पिकरको डिजाइन र यो दुईवटा स्पिकरलाई कनेक्ट गर्न सकिने इन्फर्मेसन र यो फ्रन्ट साइडमा चाहिँ पोर्टेबल वायरलेस स्पिकर जेलोट कम्पनीको जेलोट S75 भनेर देख्न सकिन्छ। त्यसै गरी यो साइडमा चाहिँ यसको फिचरहरू रहेको छ। यो त भयो यसको केही इन्फर्मेसन। अब यसलाई म अनबक्सिङ गर्न गइरहेको छु। यहाँबाट पहिला यो ऱ्यापलाई चाहिँ यसरी यहाँबाट यो नाइफले काटेँ, यतापट्टि पनि काटेर हेरौँ। अब हेर्नुहोस् यसको रियल लुक्स। अघि चाहिँ प्लास्टिकले गर्दाखेरि त्यति राम्रो देखिएको थिएन, यो रिफ्लेक्सन भइरहेको थियो यो लाइटले गर्दाखेरि। अब चाहिँ तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो जेलोटको पोर्टेबल वायरलेस स्पिकर जेलोट S75। यो चाहिँ तपाईँले यहाँ डिजाइन देख्नु नै भयो। यसको यहाँ फ्रन्ट साइडमा यो जेलोट भनेर लेखेको छ, यहाँ पावर बटन, यो कनेक्ट गर्ने दुईवटा स्पिकरलाई। यो चाहिँ हाम्रो म्यानुअल, ब्लुटुथ म्यानुअली अन्य टिएफ कार्डहरू प्रयोग गर्न सकिने। यहाँ भोल्युम प्लस माइनस र पज गर्नको लागि रहेको छ बटन। योभन्दा बाहेक अब के छ यहाँ खोलेर नै हेरौँ। यसलाई चट्ट यहाँबाट एक साइडमा हेर्नुहोस्, यसरी यो खोलिसकेपछि प्याकिङ सबै यो जेलोट कम्पनीको स्पिकरहरूमा सबैको प्याकिङ यस्तै नै रहेको छ। डिजाइन कलर डिजाइनमा चाहिँ हेर्नुहोस्, यो खुल्यो यसरी। यो चाहिँ अब यहाँ दुईवटा साइडमा चाहिँ यो स्पिकर ड्यामेज नहोस् भन्ने कारणले यस्तो प्याक दिएको छ। यसलाई मैले यहाँ हटाएँ, यो पनि यसलाई हटाएँ। अब यो राखेँ मेन प्रोडक्ट, यो चाहिँ यसलाई सेफ्टीको लागि दिएको यो सामान हो। र यहाँ बक्समा चाहिँ यो अब यसको म्यानुअल गाइड नै मैले दिएको छु पहिला, र यहाँ चाहिँ म्यानुअल गाइड रहेको छ। सबैभन्दा पहिले म यो बक्सलाई साइडमा लाउँछु र यो बक्समा के के छ अनबक्सिङ भयो। अब यो हेर्नुहोस्, अब यसमा के के छ। यहाँ यो प्रोडक्टसँग आउने कुराहरू एसेसरिजमा यो एउटा type A to type C यो चार्जिङ गर्नको लागि यो केबल रहेको छ भने यहाँ एउटा प्रोडक्ट म्यानुअल रहेको छ S75 को wireless speaker quick start guide. यो हामीले हेर्न सक्छौँ, कसरी यसलाई अपरेट गर्ने भन्ने कुरा चाहिँ यहाँ हेरेर पनि हामीले गर्न सक्छौँ। र यो मेन प्रोडक्ट यो छ, यसमा चाहिँ प्लास्टिकमा ऱ्याप गरिएको रहेछ। ल हेर्नुहोस्, अब यो कति राम्रो छ भन्ने यसको चाहिँ डिजाइन एकदमै राम्रो प्रिमियम क्वालिटीको रहेको छ जेलोटको। यो स्पिकरलाई तपाईँहरूले यसरी झुन्ड्याउन पनि सक्नुहुन्छ ब्यागमा र साइकलको ह्यान्डलमा भयो अथवा कुनै त्यस्तो झुन्ड्याउन मिल्ने ठाउँमा चाहिँ तपाईँहरूले यसलाई यसरी झुन्ड्याउन सक्नुहुन्छ यो ल्यान्यार्ड लुपको सहायताले। र स्पिकरको यो बेसमा चाहिँ यो स्ट्यान्डको लागि यहाँ चाहिँ यो यताउता नसरोस् भनेर यहाँ रबर दिएको छ। यो रबर राखिसकेपछि यताउता सर्दैन। र यहाँ टपमा देख्न सकिन्छ माइनस, यहाँ प्लस, यो चाहिँ प्ले पजको लागि भयो। यहाँ चाहिँ पावर बटन, त्यसपछि यहाँ कनेक्ट गर्नको लागि दुईवटा स्पिकर र यो चाहिँ मोड भयो, यो चाहिँ जेलोटको। अब यो साइडमा के छ हेरौँ।
साइडमा पनि यहाँ यसको मोडल नम्बर र यो मेड इन PRC भनेर दिएको छ। र ब्याक साइडमा चाहिँ हेर्नु के छ, यो ब्याक साइडमा पनि हामीले यसरी पनि राख्न सक्छौँ। त्यसको लागि यहाँ चारवटा यो पोइन्ट दिएको छ भने यहाँ चाहिँ एउटा यसको अपरेट गर्नको लागि, यसलाई कसरी अपरेट गर्ने, चार्जिङ गर्नको लागि यो चाहिँ दिएको छ। अब हेर्नुहोस् यस्तो छ, यो चाहिँ वाटर प्रुफ नै बनाउनको लागि यस्तो दिएको छ यहाँ रबरको, यसबाट चाहिँ पानी चाहिँ हतपत नपसोस् भन्ने उद्देश्यले नै यो बनाएको छ। र यहाँ चाहिँ मैले देखिरहेको छु टिएफ कार्ड र यो चार्ज गर्नको लागि यो टाइप सी पोर्ट रहेको छ। यसमा चाहिँ USB A चाहिँ रहेनछ। यो चाहिँ सानो पोर्टेबल कम्प्याक्ट खालको स्पिकर भएको हुनाले यसमा चाहिँ टिएफ कार्ड र DC 5 भोल्टको यो मात्रै रहेको छ। योभन्दा पहिले मैले अनबक्सिङ गरेको यो स्पिकर यो S49 Pro, यसमा चाहिँ चार्ज गर्नको लागि टाइप सी, USB A port, यो टिएफ कार्डको स्लट र यहाँ चाहिँ अक्स पनि पाउनेछौँ भने यसमा चाहिँ हामीले यो स्पिकरमा चाहिँ ओन्ली टाइप सी चार्ज गर्नको लागि र यहाँ टिएफ कार्ड राखेर हामीले यसलाई टिएफ कार्डबाट पनि म्युजिकहरू प्ले गर्न सक्छौँ। यसलाई मैले अब बन्द गरेँ। यहाँ भएको कुरा यति नै हो। यो अनबक्सिङमा मैले तपाईँहरूलाई बताउनु पर्ने कुराहरू चाहिँ यति नै छ यो स्पिकरको बारेमा। साथीहरू, पछिल्लो पटक तपाईँहरूले जेलोटकै एउटा वायरलेस स्पिकर जुन चाहिँ स्ट्यान्ड बाई रूपमा राख्न सकिने यो ब्ल्याक कलरको यो स्पिकरको अनबक्सिङ हेर्नुभयो। यो स्पिकरको मोडल रहेको छ जेलोटको S49 Pro र यो चाहिँ दुईवटा स्पिकर भयो भने हामीले दुईवटा स्पिकरलाई एक आपसमा कनेक्ट गरेर पनि म्युजिक सुन्न सक्नेछौँ। त्यो कुरा म तपाईँहरूलाई पछि रिभ्यूमा बताउने नै छु। र आजको तपाईँहरूले हेर्नुभयो यो जेलोट कम्पनीकै अर्को एउटा कन्टिन्युसली वायरलेस स्पिकरकै अनबक्सिङ S75। यो चाहिँ हामीले कहीँ जाँदाखेरि क्यारी गरेर लिएर जान सकिने सानो पोर्टेबल साइजको स्पिकर भएको हुनाले तपाईँहरूलाई यो स्पिकर चाहिँ तपाईँहरूको त्यो यात्रालाई सुगम बनाउन सकिन्छ भन्ने उद्देश्यले मैले यो अनबक्सिङ गरेर देखाइरहेको छु। र अनबक्सिङ गरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो,
आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। साथीहरू, तपाईँले यो भिडियो हेरेर तपाईँले यो स्पिकर स्पेसली साथीभाइहरूसँग इन्टरटेनमेन्ट गर्नका लागि लिँदै हुनुहुन्छ भने तपाईँको रोजाइ सही हुनेछ, किनकि यो स्पिकरमा ब्यास बढी भएको हुनाले आउटडोर युजेसको लागि अति नै उत्तम हुनेछ र मेरो पनि यही ओपिनियन रहेको छ। र यसलाई तपाईँले तपाईँको आइफोनसँग अथवा अर्को कुनै डिभाइससँग ब्लुटुथद्वारा स्पिकरलाई कनेक्ट गरेर तपाईँहरूको साथीभाइहरूसँगको इन्टरटेनमेन्टलाई यादगार बनाउन सक्नुहुन्छ।
र आजको यो स्पिकर S75 तपाईँहरूलाई कस्तो लाग्यो? यो प्रोडक्ट र यो भिडियो मन परेमा लाइक गरिदिनु होला र यो भिडियोहरू अन्य साथीहरूलाई पनि सेयर गर्नको लागि तपाईँहरूले सोसियल मिडियाको सहयोग लिन सक्नुहुन्छ र आफ्नो साथीहरूलाई जति सक्दो सेयर गर्न सक्नुहुन्छ।
भिडियो हेर्दै गर्दा बिर्सनु त भएन, एकछिनै भिडियोलाई पज गरेर मेरो च्यानलको सपोर्टको लागि सब्सक्राइब गरिदिनु हुन र भिडियोलाई तपाईँहरूका अन्य मित्रहरूमाझ सेयर गरिदिनु हुन अनुरोधका साथै
आजको यो भिडियोबाट म भने बिदा चाहन्छु। आगामी दिनमा यस्तै यो जेलोट कम्पनीकै अन्य मोडलहरू मसँग आइसकेपछि आउने क्रममै रहेको छ र आइसकेपछि त्यो पनि मैले तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउने नै छु। आजलाई भने यो जेलोट कम्पनीको S75को अनबक्सिङ भिडियोको साथ म यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.